हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो कालो दाल अनि उसिना चामलको भात, बोडी र आलु च्याउको तरकारी अनि प्याज छ। यहाँ चाहिँ हिजो कि अस्तिको सुँगुरको मासु छ है हजुर, साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हिजो हामी आएनौँ। हिजो म चाहिँ पूर्वतिर गएँ, झापातिर। मेरो साइला बाजेको
जनाती
जनाती
बितेकोमा
अस्ति नै बितेको रहेछ। हिजो चाहिँ काम थियो, शुद्ध्याइ थियो, त्यतातिर गइयो, त्यसैले आउन सकिएन। क्षमा चाहन्छौँ, हामी दुःखमा थियौँ। नातिको स्वर्गमा बास होस्। अब यस्तै छ, उल्टो उल्टो भएको छ। यो राम्रो सङ्केत होइन। यसलाई अशुभको रूपमा लिइन्छ। बुढो पातहरू झर्दै जानुपर्ने
मुना
बिरुवा मुनाबाटै मर्दै आएपछि राम्रो मानिँदैन।
के गर्नु,
हामीले चाहेर पनि नहुने यस्तै छ। हामी भगवान्लाई नै सबै कुरा जिम्मा लगाउँछौँ, भगवान्को लीला
भगवानको खटन
खटन पटन यस्तै छ।
खटन पटन।
त्यसैले अलि ज्यानमा पनि हिजो अब लामै दूरी भन्नुपर्छ, गाडीमा आउँदा जाँदा अनि थकान निन्द्रा अलि ज्यानमा आराम छैन साथीहरू, यस्तै छ। यहाँहरू सबैलाई आराम कुशल होला। हामी पनि ठिक ठिकै छौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हाम्रो कल्याण गरून्, रक्षा गरून् भन्दै हामी आजको खानेपिने खान लागिरहेका छौँ। साथीहरू, हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। जय होस्।
उहाँ चाहिँ उता जानुभयो, म चाहिँ घरमा बसेँ। अनि खेताला सेताला खोजेर अनि भदैनी बुहारीहरूसँग तल पठाएर बिटा सबै बाँधिसकेको छ मुठा, अब ल्याउनु बाँकी छ। अनि उहाँहरू चाहिँ उता जानुभयो फेरि दुःखमा, हामी चाहिँ फेरि जेठानी देउरानी सुखमा गयौँ।
बिहा पनि थियो हिजो, बिहाको निम्ता पनि थियो, के गर्नु, सामाजिक चलन।
बिहा पनि थियो, के गर्नु, नगई नहुने। अनि उता गयौँ हामी जेठानी देउरानी चाहिँ, दाजुभाइहरू चाहिँ उता जानुभयो। अनि लिनुहोस् भात, आज ढिलो पनि भइसक्यो भात, 12 12:15 भएछ। आज चाहिँ फेरि खाँदै बोल्नु पऱ्यो है। माथि भाउजूहरूकोमा बरपिपलको बिहा छ अर्को शनिबार। अनि त्यता भाउजूले भन्नुभएको थियो अस्ति नै, नानी शुक्रबार भए पनि आइतबार भए पनि भ्याउनुहुन्छ भने एकछिन दुःख पाइदिनु है, त्यहाँ पुरोहितहरूलाई पहिराउने कपडाहरू किन्नुपर्ने छ भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ भनेर भने। अनि उतातिर गएँ। बिहान चाहिँ दाल भात खाजासाजा सबैलाई दिएर बुहारीहरू भाइ भदै बुहारीहरू चाहिँ उता सेउला काट्नु गयो। म चाहिँ दाल भात पकाएर खाएर गएँ उता बजारतिर। अनि अलिक छिटै हुन्छ होला भने के छिटो हुनु, गएपछि अब सबै कुरा किनमेल गर्नुपर्ने छ। अनि भ्याउने पहिराउनेदेखि लिएर खाने पकाउने लाउने सबै कुरा 3-4 दोकान पसेर किनेर अनि भाउजूलाई उता पठाएर पठाउनु त पठाइनँ, जानु भनेर टेम्पो ल्याइदिइराखेर जाने भाउजू भनेर खाजा खानुपर्छ नानी भन्दै हुन्थ्यो, भयो खाजा। अब भात खाने बेलामा के खानु भाउजू, तपाईँ पनि जानु घरमा जानु, अनि भात खाएर फेरि दाजुसँग एकछिन यता हामीले काम पऱ्यो फेरि यता आउनु भनेर म चाहिँ हतार हतार आएर राइस कुकर बिग्रिरहेको थियो, एउटा राइस कुकर पनि ल्याएँ
कति मिल्यो
2250। अनि हतार हतार आएर बिहान अलुवा चामलको भात पकाएको थिएँ, अहिले चाहिँ उसिना, फेरि उहाँलाई उसिना पकाइदिएर च्याउ पकाएर दालमा अदुवा सदुवा लगाएर उसिनेर
स्याउ तिम्रो देवरको कोसेली।
त्यस्तै लाग्दैछ म त, उनीहरूले ल्याउनु भएको जस्तै लाग्दैछ। धन्यवाद छ देवर बाबुलाई पनि च्याउ पठाइदिनु भएकोमा। कसरी हामी त त्यसै जान्छौँ लखर लखर। अनि आएर पकाएर हतार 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 तातो तातो खाँदैछौँ है हामी। भात अनि बोडी र आलु चाहिँ भदैनी बुवाले पकाएर आएर, तर मेरो भदैनी बुवाले धेरै पकाइहाल्छ प्याताकुटो। हुन त आलु यस्तै खालको छ र लपक्क भइहाल्छ। भाँडामा कुकुरलाई भात थियो, तरकारीको झोल अलिकति लाएर दे.
त टपरा थिएन, टपरामै राखिदिँदा हुन्छ नि,
बोसेसा बोसेसा बोसो मात्रै।
छाला मात्रै पनि।
घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो भन्ने श्लोक हामीले 7-8 क्लासमा पढेका थियौँ। त्यस्तै साथीहरू, हरेक चिजको आफ्नै छुट्टा छुट्टै महत्त्व छ। ढुङ्गा, ढुङ्गा शालिग्राम पनि ढुङ्गै हो है, जसको छुट्टै महत्त्व छ। हिरा मोती पन्ना, हिरा हिरा पनि ढुङ्गै हो, उसको छुट्टै भाउ छ। त्यसैले भन्न खोजेको के हो भनेदेखि साथीहरू, हामी मान्छे हामी मान्छे मान्छे नै हो। सबैको दुईटा खुट्टा छन्, दुईटा हात छन्, दुईटा आँखा छन्, नाक छन्, मुख छन्, कान छन्, दुईटा दुईटा मान्छे नै हो। तर हाम्रो सोचाइ बुझाइ गराइले हामी फरक फरक छौँ, फरक फरक छौँ। बेग्ला बेग्लै हामी आस्था राख्छौँ, धर्म मान्छौँ, समूहमा विभाजित छौँ है, यस्तो छ। यो संसार चल्नको निम्ति यी सबै खाले चिजबिजहरूको उपस्थिति अनिवार्य रहेछ साथीहरू। त्यसैले हरेक चिजको उत्पत्ति हुन्छ अनि कुनै न कुनै रूप धारण गरेर विलय पनि हुन्छ, मासिन्छ। अहिले मेरो जीवनले भोग्दा भोग्दै देख्दा देख्दै यस्तो थियो, यहाँ थियो भन्दा भन्दै मासिसकेको चिजहरू पनि थुप्रै छ र हामी पनि एक दिन मासिन्छौँ। यस्तै रहेछ साथीहरू। त्यसैले धेरै धेरै तछाड मछाड तेरो मेरो या त्यहाँ गरिरहनु पनि छैन। तर यो जुनी चलुन्जेललाई चाहिँ आवश्यक पर्ने चिजहरू चाहिँ फेरि फेरि पनि हामीले सङ्ग्रह जतन गर्नु नै पर्दो रहेछ साथीहरू। यस्तै रहेछ जीवन भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थन मेरो मलाई अहिले जे लाग्यो मैले तपाईहरुलाई सुनाएँ। कतिको जीवनमा समय सान्दर्भिक मेल खान सक्छ, कतिलाई नखान पनि सक्छ, हैन? यस्तै छ। जे छ हामीलाई जस्तो लाग्यो हामीले त्यस्तै तपाईहरुसँग आफ्ना कुराहरू राख्यौँ। यदि मन परेको खण्डमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र अहिलेसम्म जसले गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। मैले आजको गन्थन मन्थनको बिट मारे, खानपिनको बसाइको बिट यता श्रीमती शिवकुमारी राई, दोर्पा ढुङ्गे, अहिले चाहिँ 7 नम्बर वार्ड हो क्यारे। ऊ बेला हाम्रो भेटघाट हुँदाखेरि चाहिँ चिउरी डाँडा 1 नम्बर वार्ड, ढुङ्गे टोल। ल बिट मारिसो जन्मघर।
जन्मघर चाहिँ हजुर, कर्मघर चाहिँ बेल्टार
हाल
भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
म चाहिँ घामको न्यानोमा अब धान परालको आडमा एकछिन विश्राम लिनुपर्नेछ है त।
हस्, लिनुहोस्। अघि नै उहीँ सुत्नु भए हुनुहुन्थ्यो त, किन चिसोमा सुत्नु।
ल साथीहरू, हामी चाहिँ झापा हाम्रो वंशकोमा मरौ परेको नाति मरौ परेको हुनाले हामी चाहिँ यहाँ दुःखमा भेला भएका छौँ। आज चाहिँ मलामी फार्से चोखिने तिनीहरू रहेछ, तीन कट्ठे भन्ने जम्मी ठाउँको नाम रहेछ।
त्यत्रोजनाले एक किसिमको टिप्छ हिजो क्या हो त, त्यत्रोजनाले आधी आधी किलो एक एक पाउ टिप्दा त माछा।
मलाई पनि एक हन्डी ल्याइदिएको रहेछ,
त्यही त हाम्रो उही छ भन्छ उसले,
गणेशले भन्दै थियो खाऊ माछा भनेको हाम्रो उहीँ छ भनेर।
हाम्रै छ भनेर नखाएको।
आधी किलो मैले पनि बजारबाट लगेँ नि। ल झापा तीन कट्ठे चाहिँ।
देब्रेले
ल यताको चाहिँ चलन यस्तो रहेछ। ल हाम्रो भतिजाको।
आयन राई हो।
ल
हाम्रो भाग्यमा रहेछस्, तेरो बाटो लागेस्, भगवान्को प्यारो भइस्, सुम्निमा पारुहाङसँगै रहनु बस्नु मेरो आशीर्वाद छ। तेरो मेरो हाम्रो भेट नभए पनि मेरो अहिले अन्तिम दिनमा आएर हामीले यो मर्ती दिनुपर्ने परिस्थिति सिर्जना स्वर्गमा बास होस् र कामना छ।
ल ल यस्तो।
के गर्ने ल,